राज्य व्यवस्था प्रणालीका कुराहरू होला, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू होला, यो त पहिला सार्वजनिक बहसमा आएर यसका सबल दुर्बल पक्षहरू त फेरि केलाउनु पर्यो नि त। हामी फेरि कस्तो छौँ भन्दाखेरि कहिलेकाहीँ एउटा आक्रोशमा हामी यसो भनेर भनिदिन्छौँ, अनि त्यसको त्यसरी हुँदैन, किन अहिले हामी ठिक नहुन सक्छ।
त्यो ठिक नहुन सक्छ।
हामी अलिकति सेन्सिटिभ संवेदनशील समयमा पनि छौँ नि त, होइन? त्यसले गर्दाखेरि त्यो मनगढन्ती हिसाबले होइन, त्यसका तथ्य तथ्याङ्क, त्यसका सबल दुर्बल पक्षहरूलाई केलाएर अगाडि बढ्न पर्ने बेला छ। सनकको भरमा मात्र होइन, उत्तेजित भएर एकछिनको लागि भाइरल साइरल हुनलाई मात्र बोलेर त भएन अहिले त, होइन? सो त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो विषयहरू चाहिँ सार्वजनिक बहसमा लाने नि। किन भन्दा म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा पहिला भए एउटा खालको नीतिहरू बन्थ्यो होला, पार्लियामेन्टमा सिंहदरबारमा बन्थ्यो होला, गाउँको मान्छेलाई त्यो विकास र नीतिको बारेमा थाहा नै हुँदैन थियो। अहिलेको समय के छ भन्दा आम नागरिकहरू सुसूचित हुनुहुन्छ, भनेपछि उहाँहरूले पनि अब हुने विकास, अब हुने नीति निर्माण, अब हुने राज्य व्यवस्थामा मेरो पनि सहभागिता होस्, मेरो पनि आवाज होस् भन्ने, स्वामित्व होस् भन्ने कुरा छ नि त।
स्वामित्व स्वामित्व स्वामित्व
सो त्यसले गर्दाखेरि अघि तपाईँले सोध्नु भएको, हाम्रो मिलनजीले सोध्नु भएको कुराहरूलाई चाहिँ सार्वजनिक बहसमा मजाले सौहार्दपूर्ण, शिष्ट, सहिष्णु तरिकाले चलाउने नि। किन भन्दा लोकतन्त्र हो, कसैलाई के मन पर्ला, कसैलाई के नमन पर्ला, मन पराउन पनि पाइन्छ, नमन पराउन पनि पाइन्छ नि त। डेमोक्रेसी हो, होइन, लोकतन्त्र हो। तर त्यसका आयामहरू के हुन्छ, त्यसका असरहरू के हुन्छन् भन्ने पनि त आकलन हुनु पर्यो नि त। सो त्यसमा त छलफलै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सार्वजनिक संवाद हो, संवाद हो, होइन, सत्सङ्ग हो, होइन। सो यसलाई मिलाएर एउटा प्रणाली पद्धतिबाट यसलाई औपचारिकता दिँदै लाग्यो।
कति राम्रो कुरा हो। व्यक्तिको एउटाको विवेकले काम गर्ने होइन, सामूहिक विवेकले काम गर्ने होइन,
होइन, सामूहिक सबैको ओनरसिप हुनु पर्यो।
बहसमा ल्याउने, जुन ठिक लाग्छ त्यो गर्ने।
मैले जहिले पनि निवेदन गरेको कुरा अबको विकास कस्तो त, स्थानीयले जस्तै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ होइन, सञ्चार विधेयक आएर तर सञ्चारकर्मीलाई नछुने विधेयक त कसरी सञ्चार विधेयक भयो भने सञ्चारकर्मीहरूले अहिले भोगिरहेको समस्या के हो बुझ्नु पर्यो। गाउँठाउँमा पनि म देख्छु, हाम्रै भित्री सहरमा पनि देख्छु, विकास भनेर आउँछ तर स्थानीयले त्यो विकासको अपनत्वै लिन सकेका छैन क्या, होइन? भने सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति, कार्यक्रम, राज्य व्यवस्था बनाउनुपर्छ। विश्वमा मानचित्रमा हाम्रो भूमिकाहरू, हाम्रो ठाउँ के हो भन्ने चिज पनि त अब अहिलेको त राष्ट्रिय इस्यु त हो नि त, होइन? तर यो गर्दै गर्दाखेरि एउटा दलले, एउटा व्यक्तिले मात्र गर्ने होइन, सबैजना जिम्मेवार भएर काम गर्नुपर्ने छ। जस्तै तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि यो चुनौती एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा स्वार्थ समूहसँग सीमित भएन। यो त जे छ भने अहिले समय सापेक्ष हिसाबले ग्लोबली नै, अन्तर्राष्ट्रिय हिसाबले नै जुन प्याराडाइम सिफ्ट भएको छ, झन् यो IT सूचना प्रविधिको क्रान्ति पछिको संसार कस्तो, समाज कस्तो भन्ने चिजमा सबैजना जिम्मेवार भएर काम गर्नुपर्छ। सानो चित्त लिएर मलाई यो भएन, मलाई व्यक्तिगत यो पुगेन भनेर खुट्टा तान्न थाल्यो भनेदेखि त्यो पुवाल जहाँ परे पनि सबैजनालाई नै असर गर्छ त्यसले, होइन? सो सबैजना जिम्मेवार भएर अलिकति चिन्तन मनन गरेर, होइन, हाम्रा सम्भावनाहरू के छन्, हाम्रा समस्याहरू के छन्, होइन, यस्तोमा चाहिँ सबैजना सहभागी भएर साँच्चीको इमान्दार भएर गर्नुपर्ने बेला छ क्या। अब यसमा म त तपाईँलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो अहिलेको परिस्थितिमा बरु अहिले देखाऊ भन्ने खालको एउटा सकारात्मक चुनौती हामीमा राखिदिनु भएको छ, होइन? त्यसको लागि माग भने पनि के छ भन्दाखेरि अहिले फेरि हामीले देशैभरिबाट बुझ्दाखेरि आम नागरिकहरूले धेरै कुरा होइन, दुईवटा मूलभूत रूपमा कुरा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ, होइन? त्यो भनेको चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासन हो। यो दुईवटा चिज स्थापित भयो भनेदेखि अरू आम नागरिकले खोज्नु भएको जस्तो परिवर्तन चाहिँ प्रणालीले आउने हो, भिजनले आउने हो। सो त्यसको लागि हामीलाई अझ जिम्मेवार र पहिलाका हाम्रा अनुभवहरूले पनि अनावश्यक कानुनहरू खारेज गर्ने, भएको कानुनलाई परिमार्जित गर्ने र अहिलेको समय सापेक्ष भनौँ न IT industry, उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको कानुनहरू सहज तरिकाले एउटा जगजग तपाईँ हामी सबैले भोगिरहेको कुरा भनेको के भन्दा सरकारी अफिसमा केही चिज दर्ता गर्न जाँदा, लाइसेन्स लिन जाँदाखेरि भोगिरहेका चुनौतीहरू, होइन, यस्ता चिज अन्त्य गरेर गर्नुपर्ने अहिलेको हाम्रो मार्गदर्शन
झन्झट। राम्रो कुरा हो। यो व्यक्तिगत चमत्कारमा तपाईँहरूले चाहिँ धेरै जोड दिनुहुन्न। व्यक्तिले चाहिँ चमत्कार गर्छ होइन, जादुको छडी हल्लाए चाहिँ फ्याट्ट समस्याको समाधान गर्छ भन्ने भन्दा पनि सिस्टम बसाउने काममा चाहिँ तपाईँहरूको जोड रहन्छ होइन, सिस्टम पद्धतिले काम गर्छ भन्ने कुरा।
हो। त्यसले पद्धति प्रणालीले काम गर्नुपर्छ, होइन, र त्योभन्दा माथि कोही पनि हुनु पनि हुँदैन। यसले चाहिँ के पनि हुन्छ भन्दा आम नागरिकहरूको जुन आत्मसम्मानमा अहिलेसम्म ठेस पुगेको कुरालाई पनि यसले सम्बोधन गर्छ र आम नागरिकको अपनत्व हुने खालको राज्य हुनुपर्छ भन्ने कुरा।